गाउँले जीवन घाँस काट्न जाने हो, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु, लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। नमस्कार है सबैलाई रोल्पा राङ्सीदेखि। अनि दसैँमा माइत आएको, गाउँमा रमाउँदैछु। तपाईँहरू कता कता हुनुहुन्छ? अनि सबैलाई मनदेखि सम्झना छ, धेरै धेरै माया छ। निता पुन मगर भनेर चिन्ने नचिन्ने सबैलाई। अनि मौसमी टिभी फलो गर्नुहोला, लाइक गर्नुहोला है, मन परेमा भिडियो सेयर गरिदिनु होला भन्न चाहन्छु। म यहाँ गाउँमा के के गर्छु, कहाँ कहाँ जान्छु सबै भिडियो राख्नेछु, हेर्नुहोला, हेर्न पाउनुहुनेछ है। बगालो ल
उम्।
गर्ने साथीहरू, गाउँमा आएपछि, गाउँघरमा आएपछि यस्तो गर्नुपर्छ यहाँनिर है।
भुवा खाँदै रे के, भुवा खाँदै रे।
खाँदैन किन खान्ला, आफ्नै गोर्खालाई पनि गर्नु गर्यौ बालाराम भैँसी पालाराम। यस्तो चिसोमा कति चिसो हुन्छ होला नि यिनीहरूलाई,
उम्।
नजिक जाने हान्न पनि सक्छ भनेर यहीँबाट ओछ्यानी यो पुग्न हुन्छ। दिएको छैन त्यहाँ बाउजूले। कति छ नि पारा, खै छोटो बर्रे घाँस काट्छु।
हजुर।
यो मेरो उसको घर ठुल्बा, साइला ठुल्बाको घर हो। माइत आथ्यौँ यहाँ, साँझ सुत्न आथ्यौँ। अनि अब पारी फेरि मेरो माइत जाँदैछौँ। छोरी मैया चाहिँ त्यहाँ हिला लाग्यो भनेर आइजाउ मागु।
हिला होइन, जुगा लाग्यो।
ए पन्जाबी गिलो मरो म त गेग्रे सक्दैन बहिनी।
बुढाडी मान्छे त्यस्तै हो। जाम जाम मागु हिँड अघि।
हन हन जाने
जानुहोस् मन लाग्छ, जानुहोस् मन लाग्छ।
जाने।
जाम मागु
हन बहिनी हन म पछाड हन अगबत गेग्रे होइन बहिनी।
हन मागु अघि हिँड जाम मागु। तिम्रो नातिनी हिँड्छ, नातिनी पछि पछि जाने। कति वर्ष भयो मागु थाहा मान्छौ?
म अरे खाना बहिनी केर हेर्मा त अझै के खर बनाउने मेरो बोरो छैन।
के भन्नुहुन्छ के भन्नुहुन्छ, म के बुझ्दिनँ।
मैले थाहा भने सक्दैन सक्दैन कि।
भट्टै कति धेरै भट्ट फलेको छ यहाँ। बाटो फेरि यस्तो अप्ठ्यारो हुन्छ। ए सिमी बोडा, सिमी फल्या छ, कस्तो मिठो हुन्छ यो दाना पकाएर खाने। अनि कति धेरै फल्या रहेछ के, फर्सी फुल्या छ। एबै कति यहाँ हुन् के, चोर्न पाए, चोरेर म त दाङलै जान्छु क्या हौ भन्ने रे कि। आफ्नै ठुली आमाको चोर्ने पारी पुग्छन् म। माया ओ झलको मेरो माइत ऊ पारी त्यहाँ यो माइतको गोठ हो। घर चाहिँ उता घरमा आजभोलि बस्नुहुन्न, बर्खा गोठमा बस्नुहुन्छ।
त्यहाँ हो हामी जाने अहिले। ठुली आमालाई खासै जाने मन लाग्छैन, मैले कर गरिन लाग्न लाग्छु, नाइ भन्न नसकेर अन्दा छ कि। मागु भन्छौँ हामी ठुली आमालाई, मागु। तपाईँहरू के भन्नुहुन्छ? चिप्लो छ नि मागु।
म सक्दैन
जान्न भने जबरजस्ती लिलिम नि मागु, रिस उठ्या छ।
के भन्नु
के भन्नुहुन्छ?
अब भनौँ त जाने त जाने म सक्दैन सक्दैन र होइन। किन जाउन किन जाउन अब जाने त अब होइन जाने लाग्छ लाग्छ यसो गर्नु पऱ्यो।
छोरी चाहिँ तल गइरहेछ, रमा छ त्यो पनि गाउँमा आएको। छुट्टै भिडियो खिच्न लाग्छ त्यो। यहाँनिर कत्रो कब्ली फल्या रहेछ क्या हो, देख्नुहोस् नानी। यो कालाबारे कब्ली भन्छौँ हामी, कम्ता मिठो हुन्छ यो उसिन खाने ठुल्लै। कसको हो नै चोर्न पाए हुन्थ्यो, जे पनि चोर्न पाए हुन्थ्यो भने पनि। कत्रो फल्या रहेछ के, यो लास्टै मिठो हुन्छ। यसलाई उसन्ने हटने दुधसँग, दुध महीसँग खाने यस्तो छ। यी मकै बाँच्ने भएको छ, नल फान्ने भएको छ, मकै बाँचा रहेछन् हेर, नल फान्ने रहेछ। तल पुगिसक्नु भयो ठुली आमा। गएँ म, के भनेर भान्जी बारी साग छ मेरो केला भने जस्तो भएको छ के। अबै म्यालु कतिका फल्या रहेछ यहाँ, म्यालु पनि। ए यता राम्रोसँग देखिन है, यता देखिन्छ क्या। ए अच्छा, यता पनि राम्रोसँग देखिन। यी पाख्यान्छ कोही कोही, म्यालु भन्छन् हामी, म्याल खासमा म्याल हो। कस्तो पाखा छ एउटा छिनमै पाख्या, टिप्छु है र म, पाख्या रहेछ क्या म्यालु। नानी म्याल खाने होस्, म्यालु खाने होस्, म्यालु यहाँ आन। के हो भन्ने कुरा। अच्छा है काँचो पायो यी नस्पतिको, योबाट यसलाई कलम जोडेर नस्पति बनाउँछन् के, नस्पति बनाउँछन् यसको रुखमा। योबाट यहाँ पाखा छ एउटा। ए मैले टिपिहालेँ म्यालु। ए यो पाख्या खान्छु है म यसलाई। ए म्याल पाख्या रहेछ, म्याल खान लाग्छ है म। मिठो भयो, कति वर्षपछि खाएँ मैले म्याल। दुई बहिनी मागु चाहिँ हाम्रो मागु चाहिँ ननान्ने हेर्दा हेर्दा दुइटै 15-16 15-16 कति भन्छ। को
बाबा र म भन्दा हुन्छ न पऱ्यो अरू
बाबेलाई के भन्नु देवर नि भनेस्। खै त अब यो कुरा यत्तिकै रह्यो है।
हाम्रो।